हामी त्यसपछि शासकीय सूचाङ्कमा हैन नेपालको अवस्था कस्तो छ, अन्तर्राष्ट्रिय शासकीय सूचकाङ्कमा नेपालको अवस्था कस्तो छ भन्ने प्रश्न हामीले पढ्नेछौँ, बुझ्नेछौँ। यो चाहिँ अब्जेक्टिभका लागि र रिटर्न इक्जामका लागि भेरी इम्पोर्टेन्ट हैन। यो प्रत्येक इक्जाममा हैन, विभिन्न लेभलको प्रत्येक इक्जाममा चाहिँ यो स्तर कति छ भन्ने किसिमको प्रश्न सोधिरहेको हुन्छ र तथ्यगत कुराहरूलाई चाहिँ हामीले लेख्दाखेरि विषयवस्तुको जो रिटर्न इक्जाम हुन्छ त्यसमा पनि यो विषयवस्तुलाई हामीले लेख्न मिल्छ, ठिक छ। र अहिले प्रश्न के छ भने अन्तर्राष्ट्रिय शासकीय सूचकाङ्कमा नेपालको अवस्था कस्तो छ। यो प्रश्न बुझ्नुभन्दा पहिला हामीले सुशासनको अवस्था कस्तो छ भन्ने कुराहरूलाई बुझ्नु पर्यो क्या। यो भन्नु र सुशासनको अवस्था कस्तो छ भन्नु एउटै नै हो, ठिक छ। सुशासन भनेको के हो भने हैन, जनतालाई केन्द्रबिन्दुमा राखेर शासन सञ्चालन गर्ने, उच्च अनुशासन कुशल व्यवस्थापन हैन, उच्च अनुशासन कुशल व्यवस्थापनको समग्र रूप सुशासन हो। असल शासन, राम्रो शासन भनेर हामीले सुशासनलाई चिन्छौँ। भनेको जनता सन्तुष्टि भएको शासन, जनताको उपेक्षा बमोजिम, जनताको अपेक्षा बमोजिम, जनताको आवश्यकता इच्छा प्राथमिकता बमोजिम जहाँ शासन सञ्चालित हुन्छ त्यहाँ सुशासन कायम भएको प्रत्याभूति हुन्छ हैन। भ्रष्टाचार नियन्त्रण भएको अवस्था, सदाचार प्रवर्धन भएको अवस्था, पारदर्शिता, जनसहभागिता, अनुमान योग्यता हैन, यस्ता चाहिँ जो लेभल हुन्छ त्यो लेभल चाहिँ पूर्ण भएको अवस्था भनेको सुशासन हो। र हामी अगाडि बढ्छौँ अन्तर्राष्ट्रिय शासकीय सूचाङ्कमा नेपालको अवस्था, जस्तै भ्रष्टाचार सूचकाङ्कमा चाहिँ कति छ अहिले? 34 अङ्कसहित 109 स्थानमा छ। हामी पढ्छौँ दिगो विकास सूचकाङ्क 2026मा 9 स्थानमा छ हैन। दिगो विकास सूचकाङ्क 2026मा कति स्थानमा छ त? 90औं स्थानमा छ। विश्व शान्ति सूचकाङ्क 2026मा 111औं स्थानमा छ। हेनली पासपोर्ट इन्डेक्स 2026मा कति त? 97औं स्थानमा छ। विश्व खुसी सूचकाङ्क 2026मा 79औं स्थानमा छ हैन। विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2026मा 89औं स्थानमा छ। यो खुसी सूचकाङ्क 79औं स्थानमा र आतङ्कवाद सूचकाङ्क कति त? 89औं स्थानमा छ भनेर बुझौँ, ठिक छ। त्यसपछि विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा कति त? 87औं स्थानमा छ। पर्यटन सूचाङ्क 2026 कति त? 68औं स्थानमा छ। जैविक विविधताको हिसाबले चाहिँ नेपाल 49औं स्थानमा छ विश्वको त्यो लेभललाई हेर्ने हो भने हैन। त्यसपछि भ्रष्टाचार सूचकाङ्क 2025मा कति त? 109 स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क 2025मा 145औं स्थानमा छ। आर्थिक स्वतन्त्रता सूचाङ्क 2025मा 131औं स्थानमा छ। 2026को डेटा आएको छैन, त्यो नआएको हुनाले गर्दा 2025को डेटालाई हामीले यसरी राख्न सक्छौँ। विश्व नवप्रवर्तन सूचाङ्क होइन, इनोभेसन इन्डेक्समा 2025मा 107औं स्थानमा छ, ठिक छ। एआई प्रयोग सूचकाङ्क 2025मा 76औं स्थानमा छ। अनि त्यसपछि जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025मा 69औं स्थानमा छ। शान्ति सेना हैन, शान्ति मिसनमा सैनिक पठाउने जो हुन्छ नि, सेना पठाउने मुलुकको हिसाबले विश्वको लेभललाई हेर्ने हो भने पहिलो स्थानमा चाहिँ छ भनेर हामीले बुझ्छौँ। त्यसपछि भूकम्पको जोखिमका हिसाबले 11औं स्थानमा र प्राकृतिक जन्य घटना जोखिमको हिसाबले चाहिँ 30औं स्थानमा रहेको छ भनेर यो नेपालको सूचकाङ्क विश्वलाई चाहिँ तुलना गर्दाखेरि यो स्थानमा चाहिँ नेपाल छ भनेर हामीले यसरी यसको सूचकाङ्कको अवस्था, सूचकाङ्कमा चाहिँ यो शासकीय सूचकाङ्कमा नेपालको अवस्था हामीले यसरी सरस्वती पढ्छौँ। यो चाहिँ रिटर्न र अब्जेक्टिभका लागि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ भनेर हामीले यसरी बुझ्छौँ।